धन्यवाद कपिल सर। कोहलपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित कोहलपुर महोत्सव दिगो विकास उत्सव भन्ने नारासहित कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी कोहलपुर मेला कोहलपुर महोत्सव 2082, यसले एउटा नयाँ जमर्को सहित टक सो कार्यक्रम सञ्चालन गरेको छ र यो कार्यक्रम सञ्चालनको लागि जो सहजकर्ताको रूपमा मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामी बिच आज कोहलपुर क्षेत्र अथवा सहकारी क्षेत्रकै एउटा मूर्धन्य व्यक्तित्वको रूपमा चिनिनुभएका र लामो समयदेखि सहकारी क्षेत्रमा काम गर्नुभएका सहकारी अभियन्ता र उद्योग के सहकारी महासङ्घ जिल्ला सहकारी सङ्घ बाँकेका पूर्व उपाध्यक्ष, प्रदेश सङ्घको नेतृत्व गरिसक्नुभएका मिना सिग्देलज्यूलाई र हाम्रो अर्का सहकारी क्षेत्रको लामो समयदेखि प्रशासकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै सहकारी अभियानमा जोडिनुभएका माधव पोखरेलज्यू दुवैजनालाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हामीले सहकारीमा भएका समस्या समाधान अथवा यसका सङ्कटहरू र सहकारी क्षेत्रमा उत्पन्न हुने विभिन्न विषयवस्तुलाई जसरी सहकारी के अरे मार्केटमा आइरहेका नेगेटिभ भाइब्रेसनलाई पोजिटिभ कसरी ल्याउन सकिन्छ, अर्थात् मार्केटमा आइरहेका जुन खालका नकारात्मक सन्देशलाई कसरी चिर्न सकिन्छ, जति आउँछन् तिनी होइनन् भन्ने विषयवस्तुलाई हामी प्रश्न पार्नका लागि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यसै सन्दर्भमा हामी यसै समसामयिक विषयवस्तुमा जोडिएर हामीले यो कार्यक्रम आज हामीले चलाउनेछौँ। र यो कार्यक्रम चलाउँदै गर्दा मलाई लाग्छ सहकारी क्षेत्रका समस्याहरूलाई र यसमा देखिएका विषयवस्तुप्रति उजागर हुनेछ भन्ने पनि हामीलाई विश्वास रहेको छ। तसर्थ म सर्वप्रथम वर्तमान अवस्थामा सहकारी क्षेत्रमा यी जुन खालका नकारात्मक एउटा सन्देशहरू आइरहेको छ, यी सन्देशप्रति सहकारी अभियानले कस्तो खालको अभियान अगाडि चलाएको छ अथवा यो कतिको सान्दर्भिक हो कि होइन भन्ने कुरालाई प्रश्न पारिदिनु हुन म आदरणीय अभियन्ता मिना सिग्देलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ईश्वर सर। सरले अहिलेको अवस्थामा सहकारीमा जुन समाजमा र बजारमा आइरहेको नकारात्मक परिस्थितिलाई कसरी समस्या समाधान गर्ने भन्ने विषयमा एउटा प्रश्न सोधिएको छ। मैले के भन्छु भने राज्यले हिजोको दिनमा जब यो तीन तहको सरकार स्थापना गर्यो, तीन तहको सरकार स्थापना गर्दै गर्दा राज्यले प्रत्येक जिल्ला जिल्लामा सहकारी डिभिजन कार्यालयहरू खडा गरेको थियो। ती तीन तहको सरकार हुँदै स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई जिम्मा दियो। जिल्लाको सहकारी डिभिजन कार्यालयहरू खारेज गर्यो। त्यसले गर्दा 10 वर्ष अहिले हेर्दै जाँदा 10 वर्षको अवधिमा सहकारीमा उथल पुथल भएको छ। यो एउटा कुरा, यो चाहिँ राज्यलाई नराम्रो, सहकारीलाई यो समस्याग्रस्त गराउने भनेको राज्यको नीति नै हो। राज्यको नीति अलिकति फेतुलो भयो, लचिलो चाहिँ भएन, त्यसले गर्दाखेरि यो समस्या आएको हो। निरीक्षण गर्न, अब अवलोकन गर्न प्रत्येक संस्थामा पहिला सहकारी डिभिजन कार्यालयहरू पुग्थ्यो, अहिले न स्थानीय सरकार पुग्छ, न प्रदेश सरकार पुग्छ, न के सङ्घीय सरकार पुग्छ। त्यसले गर्दा यो मनमनी तन्त्र चाहिँ बढी भयो सहकारीमा। अनि सहकारीमा गर्दा फेरि अर्को राज्यले कार्यक्षेत्र पनि देशैभरि कार्यक्षेत्र दिएका सहकारी संस्थाले स्थानीय तहमा दर्ता भएका सहकारी संस्था, नीति विधि प्रविधिमा चलिरहेका सहकारी संस्थालाई धक्का पुगेको छ। मैले यहाँ गर्दै गर्दा यहाँ सहकारी चलाउने सञ्चालक मात्रै नभएर राज्यको फितलो नीतिले गर्दा यो समस्या आएको छ। अब के भन्छौँ भने सहकारीलाई चुस्त दुस्त जनतासँग आफ्ना सदस्यहरूसँग सेवा दिनको लागि पुग्नलाई हामी आफै तत्पर भएर अगाडि बढ्नुपर्छ। जनताले खाई नखाई पसिना बगाएर जम्मा गरेको बचत रकम हामीले सुनिश्चित गरिदिन पर्छ र हामी इमान्दारी साथ सहकारी भनेको एउटा इमान्दारी विश्वासमा चलेको सहकारी हुन्छ। र मैले सम्पूर्ण सहकारीमा सदस्य बन्नुभएका यहाँका बुद्धिजीवी सर्कल, व्यापारी सम्पूर्णलाई मैले भन्न चाहन्छु, हामी इमान्दारीका साथ हामीले चिनेका जानेका त्यहाँका सञ्चालकहरू कहाँका हुन्, कसले चलाइराखेको छ, यो कुरालाई मध्यनजर गरेर मात्रै तपाईँहरूले जम्मा गरेको पैसा त्यहाँ सुनिश्चित हुन्छ कि हुँदैन, हिनामिना हुन्छ कि हुँदैन भनेर तपाईँहरू लाग्नुपर्छ। र इमान्दारीका साथ सञ्चालकहरूले पनि जनताको पैसा, सदस्यको पैसा विश्वासको साथ सुनिश्चित गरेर उहाँहरूलाई यो चाहिएको बेलामा, आवश्यक परेको बेलामा ऋण प्रवाह गर्ने। यदि उहाँहरूलाई ऋण चाहिएन, आफूले जम्मा गरेको पैसा थोरै थोरै जम्मा गरेर धेरै भएपछि मात्रै निकाल्छु भन्दा उहाँहरूलाई फिर्ता गर्न सक्ने अवस्था सहकारीले गर्नुपर्छ, त्यहाँका सञ्चालकहरूले जिम्मा लिनुपर्छ र त्यहाँका व्यवस्थापकहरूले लिनुपर्छ। र सहकारी भनेको हाम्रो हो, सबै सदस्यको हो, त्यो भित्र सञ्चालक पनि सदस्यमा हुन्छ, अन्य सदस्यहरू पनि त्यहाँभित्र हुन्छन् र सबै हाम्रो हो भन्ने प्रवृत्तिमा हिँड्नुपर्छ, विश्वासमा हिँड्नुपर्छ, इमान्दारीका साथ चाहिँ सहकारी चलायो भने सहकारी कहिल्यै पनि डुब्न जाँदैन, जनताको मन जित्न सकिन्छ भन्ने मलाई लाग्छ। ईश्वर सर।
यहाँले व्यवस्थापन पक्ष र सञ्चालक पक्ष दुइटै सक्रिय हुनुपर्छ, यदि भएन भने सहकारीमा समस्या आउन सक्छ भन्ने विषयलाई पनि एक किसिमले उठान गर्नुभयो। म यही प्रसङ्गमै जोडेर लामो समयदेखि सहकारी क्षेत्रको व्यवस्थापन पक्षमा कुशल व्यवस्थापकको रूपमा काम गर्दै आउनुभएका आदरणीय माधव सरलाई केही सहकारी डुब्दा समग्र सहकारीको छवि बिग्रिएको छ, यसको मुख्य कारण व्यवस्थापनको कमजोरी हो कि वा नियमनको अभाव, बताइदिनु हुन म कृपया अनुरोध गर्दछु।
धन्यवाद ईश्वर सर। सर्वप्रथम कोलपुर महोत्सवमा यो सहकारी सम्बन्धी विशेष टक सो प्रोग्राम राखेर हामीलाई अतिथिका रूपमा आमन्त्रण गर्नुहुने आयोजकप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सहकारीका तर्फबाट, सम्पूर्ण सिंह सहकारी अभियानका तर्फबाट हामी कृतज्ञता व्यक्त गर्दछौँ। आदरणीय प्रदेशको पनि नेतृत्व गर्नुभएका सहकारीका अभियन्ता मेरो अगाडि हुनुहुन्छ। मैले सूर्यको अगाडि दियो बाले यस्तै गरेर धेरै कुरा भनिरहनु भन्दा पनि विशेषतः सहकारी नियमन निकाय मात्रै नभएर नीति, नेतृत्व, विश्वासको वातावरण, पारदर्शिता, सुशासन, यी चारवटा चिज अथवा पाँचवटा विषयवस्तुले सहकारीलाई रुमल्याएको छ। सर्वप्रथम सहकारी, जब सहकारीको यो अवधारणा विश्वव्यापी रूपमा विकास भयो त्यति बेलादेखि नै सहकारी भनेको स्वनियमनमा चल्ने, स्वसुशासनमा चल्ने र प्रजातान्त्रिक पद्धतिबाट नियन्त्रण गर्नुपर्छ भन्ने मान्यताले स्थापित भएका सहकारी संस्थाहरूलाई राज्यले विभिन्न ऐनहरू बनाउँदै गर्दाखेरि र 2048 को सहकारी ऐन दिँदै गर्दाखेरि सम्पूर्ण सहकारीको स्वामित्व केही नियमन निकायलाई मात्रै रहेर बाँकी सम्पूर्ण सेयर सदस्यहरूमाथि प्रदान गरेको अवस्था थियो। सोही अन्तर्गत राज्यले दिएको एउटा उदार नीति र सहकारी मार्फत समुदाय सञ्चालन गर्नुपर्छ, समुदायको जीवनस्तर उठाउनुपर्छ, समुदायमा सामाजिक, आर्थिक र शैक्षिक विकास गर्नुपर्छ र हाम्रो देश आर्थिक उन्नतितिर लम्किनुपर्छ भन्ने आधारले सहकारीको तीन खम्बे अर्थनीतिभित्र सहकारीलाई पनि समेटिएको अवस्था जाहेरै छ। यस अन्तर्गत राज्यले बनाएका पोलिसीभित्र रहेर सहकारी दर्ता हुने प्रक्रिया बढ्यो। बढिसकेपछि सरकारले फेरि थप उदार नीतिहरू ल्याएर सहकारी संस्थाहरूलाई केही अनुदानका कुराहरू, केही बिउ पुँजीका कुराहरू ल्याउँदै गर्दा सहकारीको सङ्ख्या नेपालमा 62 63देखि 68सम्म ह्वात्तै बढेको अवस्था थियो। त्यसपछि सहकारीको आफ्नो नियम भनेको स्वनियम र सुशासन, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रणद्वारा सहकारी संस्था चलाउनु पर्ने बाध्यता अथवा एउटा अवसरको पनि हामीले अथवा सेयर सदस्यले, संस्थाले, सहकारीले फाइदा उठाएको अवस्था थियो भने राज्यले सेयर सदस्य अथवा सहकारी संस्थाहरूलाई विश्वास गरेको अवस्था थियो। सेयर सदस्यले सुशासन र प्रजातान्त्रिक नियन्त्रणबाट सहकारी चलाउनु पर्छ र चलाउनु हुन्छ भन्ने कुरालाई बिर्सेर आफूलाई आएको फाइदालाई मात्रै र आफूले पाएको अवसरलाई मात्रै, आफू बन्नका लागि मात्रै, आफ्ना बनाउनका लागि मात्रै सहकारी केही सहकारीहरू सञ्चालन भए र आफू बन्न र आफ्ना बनाउनका लागि, कसैलाई नेता बन्नका लागि, कसैलाई चाहिँ हाकिम बन्नका लागि अथवा कसैलाई धनी बन्नका लागि सहकारी सञ्चालन भए र त्यसमा स्वार्थ बाँधिएको अवस्था पनि रहे। त्यसो हुँदै गर्दा सहकारीको संस्थाहरूको सङ्ख्या प्रशस्त बढ्यो। बढिसके पछाडि जुन सहकारीको मर्म, सहकारीको सिद्धान्त र सहकारी उद्देश्य अनुसार सहकारी चल्न सकेको अवस्था रहेन। राज्यले समुदाय र सहकारीमाथि विश्वास गर्यो। सहकारी चलाउने जो सहकारी सञ्चालनकर्ताहरू हुनुहुन्छ अथवा सहकारी सञ्चालन गर्ने विधानका अधिकार लिएर आउनुभएको छ, उहाँले विधि विधान, नीति पद्धति र विधान केही नटेकेर आफ्नो तरिकाले सहकारी कहीँ कतै चलेको अवस्थामा सहकारीमा समस्या आएको छ, आयो। यसै कुरालाई आधार मानेर सहकारी ऐन 2074 का लागि धेरै पटक प्रयासहरू भएर राज्यका तर्फबाट फेरि सहकारी ऐन 2074 जारी भयो। सहकारी ऐन 2074 जारी भइसकेपछि प्रदेश अघि अभियन्ताज्यूले भन्नुभयो जस्तै राज्यले सहकारी ऐन अन्तर्गत रहेर तीन तहको सरकार र सङ्घीय संरचना परिवर्तन भइसकेपछि विभिन्न कार्यक्षेत्र अन्तर्गत स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारका लागि सहकारीको हेर्ने एउटा मापदण्ड निर्धारण गरियो। सो अन्तर्गत रहिरहँदाखेरि धेरै वर्षसम्म सहकारी संस्था कहाँ गएर रिपोर्टिङ गर्ने, कहाँ गएर चाहिँ हामीले हाम्रो मार्गदर्शन हुने भन्ने कुरा अन्यल भइरहँदा अहिले प्रदेशले केही कुराहरू, राज्यले, केन्द्रीय राज्यले केही कुराहरू, स्थानीय सरकारले पनि केही चाहिँ सहकारी नियमनका लागि केही कुराहरू गरिराखेको अवस्था छ र सहकारी बिग्रिने सहकारीलाई चाहिँ अप्ठ्यारो गतितिर लैजाने केही विकृतिहरू विगत 4-5 वर्षको अन्तरालमा नभएका होइनन् भए। तर यसो भनिरहँदाखेरि कहाँबाट सहकारी बिग्रियो, कसरी सहकारी बिग्रियो र कसले बिगार्यो भन्ने सन्दर्भमा नेतृत्वदेखि सञ्चालकसम्म राज्यको पनि केही आँखा नपुगेको र राज्यले सहकारीलाई र अन्य वित्तीय क्षेत्रलाई गर्ने पक्षपातका कारण र फितलो नियन्त्रणका कारणहरू सहकारी बिग्रे भन्ने कुरा हामीले बुझेका छौँ। हाम्रो बुझाइ त्यो हो। र केही सहकारी संस्थाले मैले अघि नै एउटा गरेको थिएँ, भनेको थिएँ कि आफू बन्नका लागि र आफ्ना बनाउनका लागि सहकारी संस्थाहरू सञ्चालन भएर गठन भए। आफ्ना लागि बनाउनका लागि भन्न खोजेको सहकारी संस्था मार्फत पुँजी परिचालन आफ्ना लागि गर्ने र आफू नेतृत्वमा रहिराख्ने विकृतिको एउटा ठुलो जड र प्रशासक पनि आफ्नै मान्छे, नेता पनि आफ्नै मान्छे, नेतृत्वमा पनि आफै रहने, प्रशासक पनि आफै रहने, यस्ता विकृतिहरू भए ठुला सहकारी संस्थाहरूमा, केही जिल्लाहरूमा, बाँके जिल्लाको हकमा पनि त्यस्ता कुराहरू भए भने यसमा सञ्चालक एउटा सञ्चालक सहकारी संस्था सञ्चालन गर्नका निमित्त साधारण सभाले म्यान्डेट अधिकार दिएर सहकारी संस्था सञ्चालन गर्ने प्रक्रियामा साधारण सभाले दिएका विषयवस्तुहरूलाई आत्मसात गर्दै संस्थाको नीति विधि पद्धति र प्रविधि र त्यहाँका आन्तरिक कार्यविधिहरूलाई व्यवस्थासहित अध्ययन गर्दै सहकारी संस्था सञ्चालन गर्ने हो भने कहीँ कतै संस्थामा समस्या पर्दैन। राज्यले माथिबाट छाता उडाइदिए पुग्छ। तर सहकारी संस्था सञ्चालन गर्ने व्यक्ति नै, सहकारी संस्था सञ्चालन गर्ने सञ्चालनकर्ता नै विश्वसनीय छैन र आफै नीति विधि पद्धतिको जानकारी छैन र सहकारी संस्था सञ्चालनका क्रममा प्रशासकलाई दिने भूमिका के, आफ्नो भूमिका के भन्ने बारेमा जानकारी छैन भने सहकारी संस्था समस्यामा पर्न सक्छन्। र विगतमा यसै कुराको फाइदा उठाएर यस्तै फितलो नियन्त्रण अथवा आन्तरिक नियन्त्रण फितलो हुनका कारणले केही सहकारी संस्थाका सञ्चालक र कर्मचारीले गर्दाखेरि सहकारी बदनाम भएका हुन्। सबै सहकारी संस्थामा त्यो समस्या हाम्रो बाँकेमा पनि छैन र पुरै देशमा पनि छैन।
यहाँले उठाउनु भएको काहीँ कतै यो अभियानसँगै फेरि त्रुटि भएको भन्ने कुराहरू जो निस्क्यो। सहकारीमा सुशासनको कमी र यसको सञ्चालक अथवा अभियन्ताबाटै अलिक केही कतै कहीँ कमजोरी भएका कारणले गर्दा यसलाई सही तरिकाले मार्गनिर्देश गर्न नसकेको भन्ने पनि पुष्टि भइरहेको छ अथवा देखिरहेको छ बाहिर मार्केटमा। र कतिपय सहकारी कर्मी र त्योसँग सम्बद्ध विभिन्न पक्षहरूले पनि यो आवाज उठाउने गरिरहेको छ। के साँच्चीकै सहकारी अभियन्ताले यो विषयवस्तुलाई ध्यान नदिएको, अर्थात् एउटै सहकारीमा एउटै पदमा दुईटा कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने खालको एउटा नीति माथिदेखि निर्देशित भएको र पछिल्लो समयमा यो प्राधिकरणले पनि विभिन्न विषयवस्तुलाई सर्ट आउट गर्नका लागि यसले ल्याएका जो विभिन्न कार्यविधिहरू छन्, नीतिहरू छन्, त्यो अन्तर्गत रहेका जो अनुगमन प्रणालीहरू, सुशासनका कुराहरू, लेखा परीक्षणका कुराहरू, यो सबै कुरालाई सहकारी अभियानबाट पनि जोडेर त्यसले सुशासन लैजानुपर्छ भन्ने खालको र उसले एकदमै जोडतोडसँग अगाडि प्रारम्भिक सहकारी संस्थाहरूलाई अलिकति सुशासनमा अगाडि बढाउनुपर्छ भन्ने खालका कुराहरू ल्याइरहेछ र कतिपय अभियन्ताहरू पनि जोडिरहेको छ। यसै सन्दर्भमा हजुर लामो समयदेखि यही विषयवस्तुमा जोडिएको हुँदा कस्तो खालको यो गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ अभियानको क्रममा प्रश्न पारिदिनु हुन म मिरा दिदीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ईश्वर सर। अब राज्यले सहकारी ऐन बनायो 2074, नियमावली बनायो 2075। यो भित्र रहेर सहकारी सञ्चालन गर्ने र सहकारीका सञ्चालकहरू त्यो भित्र रहेर सहकारी सञ्चालन गर्नुपर्छ भन्ने नीति ल्यायो। नीति ल्याउँदै गर्दा जुन अभियन्ता साथीहरू नै त्यो नीतिमा बाँधिएर काम नगरेको हुँदा यो सहकारी अहिले सङ्कटमा परेको महसुस भइराखेको छ। सबभन्दा पहिला म सरले भन्नुभयो अभियन्ताको कुरा गर्दा अभियन्ता हो, मैले सहकारीमा लाएर काम गरेको 25-26 वर्ष भयो। यो बाँके जिल्लाका सहकारी संस्था अन्य जिल्लाका सहकारी संस्था कसरी चलिराखेका छन् भन्ने अनुगमन चाहिँ हामीले गरिराखेका छौँ। सबभन्दा पहिला तलदेखि माथि केन्द्रसम्म अभियानको रूपमा अभियन्ताको रूपमा रहने साथीहरूले नीतिविधिमा रहेर सञ्चालन गर्नुपर्छ र आफू पनि त्यो नीतिमा रहेर कार्यरत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब तल्लो तहका सहकारी संस्थाहरू, प्राइभेट सहकारी संस्थाहरूलाई नीति, तपाईँहरूले नीति मान्नुपर्छ। सहकारी ऐनमा लेखिएका नियमहरू तपाईँहरूले सहकारी ऐन नियमावलीमा रहेका बुँदाहरूलाई तपाईँहरूले टेकेर सहकारी चलाउनुपर्छ भनेर भन्नुहुन्छ। तर तलदेखि केन्द्रसम्म प्राइभेट संस्था, जिल्ला, प्रदेश र केन्द्रसम्म रहेर नेतृत्व गर्ने अभियन्ता भनेर हिँड्ने साथीहरूले त्यो सहकारी ऐनमा रहेका नियमावलीमा रहेका बुँदाहरूलाई नटेकी आफ्नो मनमानी तन्त्रले हिँड्दाखेरि कोही काखाका कोही पाखाका सहकारी बनाएर हिँड्दा यस सहकारीमा अहिले विसङ्गति आइराखेको छ। सहकारीमा अलिकति धमिलोपन आएको हो, सहकारी बिग्रेर गएको होइन, धमिलोपन आएको हो। सहकारी सयमा छोराछोरी, बाबुआमाले छोराछोरी जन्माइसकेपछि नि सबै छोराछोरी एकै नासको हुँदैन। कोही पढ्नमा कमजोर हुन्छ, कोही सम्पत्तिमा कमजोर हुन्छ, तर छोराछोरी छोराछोरी नै हुन्। त्यो के कति कारणले कमजोरी भयो भन्ने विषयमा विचार गर्नुपर्छ गार्जेनले। अब यहाँ गार्जेनले यो दाजुभाइहरूमा पनि चार भाइ छोराहरू हुँदा बाबुआमाले कसैलाई काखा कसैलाई पाखा गर्यो भने पाखा गर्ने छोरो चाहिँ एउटा दुश्मनको रूपमा अगाडि बढ्छ। अहिले यो सहकारीमा काखामा लिएका सहकारी संस्थाहरू बिग्रेर गएका छन्, हेरिराखेका छौँ हामीले। र उहाँहरू अन्य सहकारी संस्थाहरू नीतिविधिमा रहेर सहकारी ऐन नियमावलीमा रहेर काम गर्नुपर्छ। यदि त्यसमा हामी रहेर काम गरेनौँ भने भोलि हामी कानुनको कटघरामा पर्न सक्छौँ भनेर हिँडेका सहकारी संस्थाहरूलाई कुनै पनि धमिलोपन आएको छैन होला। सहकारी संस्थामा लगानी गरेका ऋणहरू असुली नहोला, ढिलो होला। कोही सदस्यहरू सबै सदस्य एकै हुँदैनन्, कोही कहाँबाट आएर व्यापार गरेका हुन्छन्, कोही कहाँबाट आएका हुन्छन्। उनको व्यापार राम्रोसँग चलेन भने यो ठाउँ छोडेर अर्को ठाउँमा पलायन हुने सम्भावना धेरै छ। त्यसले गर्दा लगानी गरेको ऋणहरू डुब्ने सम्भावना देखिएको छ, नत्र त्यो अवस्थामा छैन। त्यसले गर्दा हामी अभियन्ताहरू पनि एकदमै नीतिविधिमा रहेर काम गर्नुपर्ने हुन्छ। अहिले सहकारी संस्थाहरूमा समस्या आइराखेको हुँदा एउटा समस्या सङ्घर्ष समस्या समाधान समिति भनेर गठन भएको छ।
त्यही अन्तर्गत रहेर अहिले प्राधिकरण, सरकारले प्राधिकरण स्थापना गरेको छ। प्राधिकरण पनि सरकार आफै क्लियर नभए जस्तो लाग्छ, किनभने त्यसमा बनाइएका नीतिहरू अलि दुविधा देखिएको छ। त्यसले गर्दा पहिला सहकारीलाई निर्देशन गर्ने राज्य नै क्लियर हुनुपर्छ। कुन अवस्थामा सहकारीलाई नीति विधिमा रहेर उहाँहरूलाई नियन्त्रण गर्न सकिन्छ। हुन त सहकारीको 7वटा सिद्धान्त अनुसार स्वतः सदस्यमा आधारित र सदस्यद्वारा नै सञ्चालित सहकारी संस्था भनेर भनिन्छ। तर त्यसैमा आधारित रहेका सहकारी संस्था तिनै सदस्यले लगेको ऋण नतिर्ने, तिनै सदस्यलाई हामीले छुट्याएर धेरै सहकारी संस्थामा बस्ने, अनि ती सदस्यले कुन हाम्रो हो कुन अर्को हो भन्ने महसुस नगर्ने, आफ्नोपन सहकारीमा सदस्यले आफ्नोपन ल्याउनुपर्छ। मेरो सहकारी संस्था हो, मैले बचत नगरे सहकारी चल्दैन, मैले ऋण लिएर आएर नतिरेमा सहकारी संस्था चल्न सक्दैन भन्ने मनस्थिति सबै सदस्यहरूमा हुनुपर्छ र सहकारी चल्छ। अभियानमा रहेका साथीहरूले पनि आफ्नो फाइदा कता हुन्छ त्यतैपट्टि ढल्केर नीतिलाई चाहिँ र सहकारी ऐनलाई ढाल्न पाइँदैन भन्ने मलाई लाग्छ। र सबै साथीहरू, अभियानमा रहेका साथीहरू इमान्दारीका साथ अगाडि बढ्यो भने सहकारी देशमा राम्रो हुँदै जान्छ। हिजो ब्याङ्कले लगानी गर्न नसकेका सहकारी संस्था के लगानी गर्न नसकेका समुदाय गरिबी दुखीलाई सहकारी पुगेको छ। सहकारीले बिना धितो ऋण दिने र सदस्यहरूको उत्थान कसरी हुन्छ भन्ने विषयमा सहकारी लागेको छ। हिजो कोभिडको बेलामा पनि यिनै सहकारी संस्थाहरूले सदस्यहरूको आर्थिक उन्नतिको लागि धानिराखेको छ। अबको दिनहरूमा नि यिनै सहकारी संस्था देशमा चाहिन्छ। अन्तर्राष्ट्रिय देशहरूमा हेर्दै गर्दा सहकारीले कति उन्नति गरेको छ, सहकारी मार्फत सदस्यहरू जनतालाई कति उन्नति गरेको छ, कति फाइदा निकालेका छन्, फाइदा गरेका छन्। तर हाम्रो नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय हिसाबले नै हामी चल्यौँ भने सहकारीको भविष्य राम्रो छ भन्ने मलाई लाग्छ। तर सहकारीमा अभियन्ता बनेर हिँड्ने साथीहरू इमान्दारीका साथ हिँड्नुपर्छ। नीति नियमहरू राज्यले बनाएको नीति नियमहरू उहाँहरूले पनि पालना गर्नुपर्छ र भन्ने मलाई लाग्छ। ईश्वर सर, हस्।
धन्यवाद। त्यसै गरी फेरि म माधव सरलाई विशेष गरी यो राज्यको तर्फबाट सहकारीहरूलाई जुन खालको वर्गीकरण गरेको छ, यो वर्गीकरण गरे अनुसार सहकारी अगाडि बढिरहेका छन् त, अथवा सहकारी अभियानले सदस्य मैत्री जो सहकारी बनाइरहेको छ त, कस्तो खालको गतिविधि छ अथवा कस्तो मार्गनिर्देश गरिरहेको छ र यो ट्र्याकमा छ कि छैन, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद पुनः प्रश्नका लागि। वर्गीकरणको सन्दर्भमा अब धेरै कुराहरू, व्यावसायिक रूपमा वर्गीकरण एउटा भयो, सहकारी संस्थाका उद्देश्यहरूका रूपमा वर्गीकरण र आर्थिक कारोबारको हिसाबमा वर्गीकरण, यी दुईटा कुरालाई वर्गीकरण भन्ने यदि त्यो आशयको यदि जिज्ञासा हो भने सहकारी संस्था भनेको एउटा समुदायको आवश्यकताले गठन हुने चिज हो। ताकि कसैले म आज सहकारी दर्ता गर्छु भनेर सहकारी हुँदैन, समुदायमा त्यसको आवश्यकता महसुस भयो भने सहकारी गठन हुने चिज हो। र कुन समुदायमा के सहकारी आवश्यक छ अथवा कुन समूहमा कुन समुदायमा कुन सिपको चाहिँ प्रयोग गरेर आर्थिक उन्नति गर्न सकिन्छ अथवा कुन समुदायमा कुन चिज उत्पादन गरेर हामीले बजारीकरण गरेर समुदाय उत्थान गर्न सकिन्छ अथवा कसको सेवा कसरी चाहिँ सेवामा लगानी गरेर समुदाय उत्थान गर्न सकिन्छ भन्ने विषयमा खास सहकारीको मूल मर्म त्यसरी जोडिएको छ। पुँजी हुनेले पुँजी बचत गर्छ, पुँजी परिचालन गर्छ, सिप हुनेले सिप विभाजन गर्छ, सिपलाई परिचालन गर्छ, वस्तु हुनेले वस्तुको व्यवसाय गर्छ, वस्तुलाई वर्गीकरण गर्छ र बेच्छ। र समग्रमा सहकारी संस्थाबाट एउटा सिङ्गो समुदायको उत्थानका निमित्त विभिन्न परिभाषाका साथ सहकारीहरू दर्ता भएर गठन भए, गठन भएर दर्ता भए। सो सन्दर्भमा उपभोक्ता सहकारी, बहुउद्देश्य सहकारी, दुग्ध उत्पादन सहकारी, पर्यटन सहकारी, विद्युत सहकारी, बचत तथा ऋण सहकारी यावत धेरै प्रकारका सहकारीको परिभाषा गरिएको छ। सो सन्दर्भमा राज्यको एउटा आशय के थियो भने जुन क्षेत्रमा जे आवश्यकता छ सोही बमोजिमको सहकारीहरू त्यहाँ गठन गर्ने र सीमित सहकारी संस्थाहरूबाट सदस्यहरूलाई अथवा सहकारी अभियानलाई सफल बनाउनका निमित्त पहल गर्ने र एउटा सिँढीको रूपमा अथवा एउटा स्टेपका रूपमा राज्यले चाहिँ सहयोग गर्ने भन्ने आशय हो र सम्पूर्ण जिम्मा चाहिँ सहकारी संस्थालाई नै दिएको छ कानुन अनुसार। त्यसो गर्दाखेरि सहकारी संस्थाहरूले ट्र्याक चेन्ज गरे अथवा सहकारी संस्थामा नियमन अथवा अभियान फितलो भयो र सहकारीमा विसङ्गति आयो भन्ने कुरामा दुई मत रहेन। र अघि मिना दिदीले भन्नुभएको थियो सहकारीमा धमिलोपना भन्दा पनि कहीँ कतै छिटा परेको भन्न चाहन्छु मेरो बुझाइमा। किन भन्दाखेरि हाम्रो रेकर्ड अनुसार सहकारी विभागको अहिलेको रेकर्ड अनुसार झन्डै लगभग 33,000 सहकारी संस्था सञ्चालनमा रहिरहँदाखेरि 400-500वटा सहकारी संस्थाको विवरण नराम्रो आएको छ भन्ने कुरा सहकारी समस्याग्रस्त सहकारी समस्या समाधान समितिको रिपोर्ट छ। भने 500-600 सहकारी मात्रै 33,000मा 500-600 भनेको प्रतिशतमा कति आउँछ त? केही छिटा मात्रै परेको हो। कहीँ कतै छिटाले मात्रै सहकारी अभियान बर्बाद भइहाल्ने भन्ने चाहिँ होइन। यसमा सहकारी सञ्चालन गर्दै गर्दाखेरि राज्यले एउटा सहकारी संस्था सञ्चालन गर्छ र त्यसको चाहिँ सम्पूर्ण सार्वभौम अधिकार साधारण सभालाई दिन्छ। साधारण सभाबाट चुनिएर आएका प्रारम्भिक सहकारी संस्था होस् अथवा राष्ट्रिय सहकारी महासङ्घ होस्, हाम्रो तलदेखि माथिसम्मको एउटा जुन लेभल छ अथवा एउटा तह छ, नेतृत्व गर्ने तहमा रहने साथीहरू अथवा सहकारी नेपालको सिङ्गो सहकारी अभियानलाई व्यवस्थापन र मार्गदर्शन गर्ने हाम्रा सहकारीका आदरणीय नेताहरूले कहीँ कतै नीति र नियतमा, नीतिसङ्गत नचलिकन नियतमा मात्रै शङ्का लाग्दो तरिकाले कदम अगाडि बढाउनु भयो भने सहकारी दुर्मिल हुन सक्छ अथवा गडबड हुन सक्छ। त्यति बेला सरकारको राज्यले अन्य केही तरिकाबाट सहकारीलाई कन्ट्रोल गर्नुपर्ने कन्डिसन आउन सक्छ। तर नेपालको सहकारी अभियान अन्तर्राष्ट्रिय सहकारी अभियानको सिलसिलामा हेर्दै गर्दा छोटो समयमा सहकारीको दर्ता र सहकारीबाट स्वरोजगार, सहकारीबाट राज्यलाई कर, सहकारीबाट रोजगार इत्यादि प्रशस्त कुराहरू नेपालमा भइराखेका देखिएको छ। वर्गीकरणको आधारमा कुरा गर्ने हो भने हाम्रो बाँके क्षेत्रकै सहकारी संस्थाहरूमा राप्ती पारी जाने हो भने कतिपय सहकारी संस्थाहरू महिला उद्यमी सहकारी संस्था जुन अहिले राष्ट्रिय सहकारी ब्याङ्कबाट पनि पुरस्कृत भएको छ भर्खरै। केही समय पहिला बाँकेकै केही सहकारी संस्थाहरू राज्यबाट पुरस्कृत भएका हुन्। भनेको मापदण्डभित्र आफ्नो वर्गीकरण गरिएको कार्यक्षेत्रभित्र काम गरेर सहकारी संस्था मार्फत आफ्ना सदस्यलाई उत्थान गरे बापतको पुरस्कार होला त्यो। र त्यस्ता पुरस्कार राज्यले अथवा अभियानले सहकारी संस्थाले दिँदै गर्दाखेरि सहकारी चलाउने सञ्चालक अथवा कर्मचारीहरूप्रति उत्साह र उत्प्रेरणा आउँछ। तर राज्यले मार्गदर्शन गर्ने सिलसिलामा निचोर्ने मात्रै भयो भने पनि हुँदैन। तर मार्गदर्शन, सही मार्गदर्शनका लागि तपाईँ यहाँ बाटो बिराउँदै हुनुहुन्छ, यो बाटो ठिक छ भनेर राम्रो चाहिँ मार्गदर्शन गर्ने हो भने सहकारी संस्था जतिको समुदायलाई उत्थान गर्ने र सहकारी संस्थाबाट समाजलाई उत्थान गर्नका निमित्त अरू विकल्प छैन। त्यसो भएर सबै सहकारी संस्थाहरू एउटा आफ्नो स्वीकृत विनियम सहकारी संस्था दर्ता हुँदाका बखत अथवा बिचमा विनियम संशोधन भएको अवस्था भए तापनि सोही विनियमको आधारमा रहेर मेरो अथवा हाम्रो संस्थाको उद्देश्य के हो, हाम्रो कार्यप्रकृति के हो, सोही बमोजिम गर्ने हो भने सहकारी संस्थाको सार्थकता र अर्थपूर्ण रहन्छ। तर सहकारी संस्था भनेपछि बचत भन्ने कुरा एउटा आधार स्तम्भ हो, जहाँ पुँजी निर्माणका लागि पुँजी सङ्कलन गरिन्छ। त्यही पुँजी सङ्कलन गरेको पुँजी परिचालन गरिसकेपछि व्यवसाय हुने हो। उत्पादनको व्यवसाय होस् अथवा बचत वित्तीय व्यवसाय होस्, सङ्कलित पुँजीलाई उचित तरिकाले उत्पादन क्षेत्रतिर लगानी गर्ने वातावरण बनाउने हो भने सहकारी संस्थामा आर्थिक अप्ठ्यारो पनि पर्दैन र ऋणहरू डुब्ने सम्भावना पनि कम हुन्छ। त्यसो भएर सहकारी राज्यले निर्दिष्ट गरेका विषयहरू, राज्यले निर्दिष्ट गरेका कार्यविधिहरू, नीति नियम, ऐन नियमावलीमा टेकेर र सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्त बमोजिम नियन्त्रण गर्दै लैजाने र व्यवसाय प्रवर्धन गर्दै लैजाने हो भने सहकारी संस्थाले कहीँ कतै बाटो बिराउने अवस्था रहँदैन। यदा कदा काम गर्दै जाँदाखेरि कहीँ कतै मान्छे नियत खराब गरेर सहकारी संस्थामा आफ्नो स्वार्थका लागि मात्रै घुसेर आफ्नो नेतृत्वमा मात्रै आफ्नो सेरोफेरोमा पेरिफेरीमा मात्रै सहकारी चलाउन खोज्ने अभियन्ता अथवा सञ्चालक र आफ्ना नातागोता र इष्टमित्रहरूलाई मात्रै व्यवस्थापन पक्षमा भराउने नीति लियो भने अथवा नियत लियो भने सहकारी संस्था अहिले बिग्रेको छैन, भविष्यमा बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यो भएर सहकारी संस्थामा पारदर्शिता, सक्षम नेतृत्व, खुला प्रतिस्पर्धाद्वारा जनशक्ति व्यवस्थापन र नियामक निकायले अथवा सहकारी ऐनले निर्दिष्ट गरेका बेलामा साधारण सभा, लेखा परीक्षण, नीतिविधि पद्धतिसहित बैठक सञ्चालन र सम्बन्धित निकायमा रिपोर्टिङ गरिराख्ने हो भने कहीँ कतै नजानेर बिराएको बाटो पनि सम्हालिन्छ। त्यसो भएर सहकारी संस्थालाई वर्गीकरणका आधारमै चलाउने हो भने सहकारी संस्था स्वयंले आफूले बनाएका नियमहरू स्वयंले पालना गर्ने र त्यही कुराहरूलाई अर्कालाई उत्प्रेरणाका लागि पनि दिने हो भने सहकारी संस्था समस्यामा पर्छ जस्तो मलाई लाग्दैन। र अर्को सहकारीमा समस्या आएको कुरा भनिएको छ, सहकारी समुदाय व्यवस्थापन र उत्थानका लागि सङ्कलित पुँजीलाई परिचालन गर्ने क्रममा आफ्नै सदस्यभित्र रहेर केही चाहिँ नीतिविधि पद्धतिमा र संस्थाको नियमअनुसार ऋण लगानी गरिएको अवस्थामा सहकारी संस्थाबाट ऋण लिइसकेपछि तिर्नु पर्दैन भन्ने मानसिकताले बस्नुभएका सेयर सदस्यहरूले गर्दाखेरि सहकारी बिग्रेको अवस्था छ। वित्तीय कारोबार गर्दै गर्दाखेरि घाटा लाग्ने कुरा अथवा अन्य चाहिँ व्यवसाय गर्दै गर्दाखेरि लसमा जाने कुरा केही आंशिक रूपमा मात्रै छन्, तर सहकारीको बिग्रिनुको पछाडि अभियानको कुरा आफ्नो ठाउँमा छ, नियमन निकायको कुरा आफ्नो ठाउँमा छ, तर जुन सेयर सदस्य सञ्चालक बन्ने हैसियतको छ अथवा जुन सञ्चालक त्यही संस्थाको सेयर सदस्य हो, भोलि दिन त्यही सेयर सदस्य फेरि सञ्चालक बन्न सक्छ। त्यस्ता सेयर सदस्यले संस्थाबाट लिएको ऋण तिर्नु पर्दैन भन्ने मानसिकताले सहकारीको ऋण उचित समयमा नियमपूर्वक फिर्ता नगरिदिनाले सहकारी संस्थामा समस्या आएको हो। सबै सहकारी संस्थाका सञ्चालक खराब, अभियन्ता खराब र कर्मचारी र व्यवस्थापक खराब छैनन्। हाम्रै बाँके कोहलपुर क्षेत्रमा पनि अहिले पनि म जनविश्वास बहुमुखी सहकारी संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दछु। राष्ट्रिय सहकारी ब्याङ्कको समन्वय उपसमितिको सदस्य छु, जिल्ला सङ्घमा पनि कुनै एउटा उपसमितिमा छु। हाम्रो नेटवर्किङमा रहेका, हाम्रो बाँके जिल्लाको विशेष गरी कोहलपुरमा रहेका सहकारी संस्थाहरूबाट अहिले पनि उदाहरणीय सहकारी संस्थाहरूले यही उद्योग वाणिज्य सङ्घको सदस्य हुने धेरै सदस्यहरूलाई हाम्रा सदस्य हुनुहुन्छ, जसलाई सदस्य हामी हाम्रा सदस्य भन्दछौँ, उहाँलाई पनि हामीले आर्थिक सहयोग गरेर, ऋणका रूपमा सहयोग गरेर एउटा आर्थिक स्थिति जर्जर भएको अवस्थामा चरम आर्थिक मन्दीका बेला पनि सहकारी संस्थाबाट व्यवसायीलाई उठाउने, किसानलाई उठाउने र समुदायलाई उठाउने हामीले प्रयास गरेका छौँ र गरिरहनेछौँ। त्यसो भएर सहकारी संस्थाले नगरेको होइन, सहकारी संस्थाले आफ्नो क्षेत्रबाट आफ्ना सेयर सदस्यहरूलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने कुरा विगतमा पनि थियो, अहिले पनि छ र भविष्यमा पनि रहनेछ। तर सहकारी संस्थाबाट ऋण लिने अथवा सहयोग लिइसके पछाडि के गर्यो के भुल्यो भने जस्तै बाटो हिँड्यो पाइला मेट्यो भने जस्तै सहकारी संस्थामा आवश्यकता पर्दाका बखतमा भौगोलिक, राजनीतिक, पारिवारिक अन्य कुनै पनि नाता लगाएर प्रवेश गर्ने र सहकारी संस्थाबाट फाइदा लिइसकेपछि सहकारी को हो, त्यो किन हो, हामीले सहकारी चिन्दैन, राज्यको पैसा राज्य हो यो, हामीले तिर्नु पर्दैन भन्ने मानसिकताका ऋणी सदस्यहरूले पैसा फिर्ता नगर्दा र सदस्यको बचत फिर्ता नगर्दाखेरि सहकारीमा समस्या पर्ने देखिन्छ। त्यसो भएर यही कार्यक्रम मार्फत म अवसरका रूपमा पनि भन्न चाहन्छु र जुनसुकै सहकारी संस्थाबाट पनि आर्थिक कारोबार गरिरहनुभएका ऋणी सेयर सदस्यहरूलाई तपाईँहरू जस्तै सेयर सदस्यहरूको पाइ पाइ पैसा जम्मा गरेर तपाईँहरूलाई ऋण दिएको हो, उक्त ऋणलाई सहकारीको नियमअनुसार फिर्ता गरिदिनु होला भन्न म चाहन्छु। सहकारी भोलि बिहान दुर्घटनामा जाने तपाईँहरू जस्ता खराब ऋणी सदस्यहरूले हो। त्यो भएर हामीले अहिले यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि यो आवाज राज्यसम्म पुगोस्, यो आवाज अभियानसम्म पुगोस्, यो आवाज सहकारी बिगार्ने नियत खराब भएका व्यक्तिसम्म पुगोस् र सहकारीबाट व्यवसाय व्यवस्थापन गर्नका लागि उत्प्रेरणा र हौसला पाएका सेयर सदस्यसम्म पुगोस्, ताकि हामी त्यहाँ सदस्यहरूलाई सहयोग गर्न, सदस्य व्यवस्थापन गर्न हामी अझै पनि तयार छौँ र सहकारीको ऋणलाई व्यवस्थापन गरेर सहकारी व्यवस्थापन गर्न पनि हामी लागिपरेका छौँ।
धन्यवाद। हामी कार्यक्रमको निर्धारित समय हाम्रो सकिनै लागेको छ। अन्तिममा म एउटा प्रश्न लिन चाहन्छु। विशेष गरी राज्यले एकातिर सहकारी संस्थाहरू अर्थनीतिको तेस्रो खम्बे अर्थनीति भनेर पनि घोषणा गरेको छ, अर्कोतिर सहकारी सङ्कटमा परेको सूची पनि बढाउँदै गइरहेको छ। यसलाई न्यूनीकरण गर्नका लागि र सदस्यहरूलाई बचत गर्न सुनिश्चित अथवा उनीहरूको आर्थिक सुनिश्चितताका लागि के के कुराहरू अवलम्बन गर्न सकिन्छ, यसको समस्या समाधानहरू के रहन्छ भन्ने बारेमा प्रश्न पारिदिन हुन म मिना सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ईश्वर सर। अब राज्यले देशमा सहकारी संस्थाहरू सङ्कटमा छन्, सदस्यहरूको बचत फिर्ता गर्न सकेको छैन सहकारीहरूले भनेर लिस्ट चाहिँ तयारी गरिराख्दाखेरि कतिपय समस्याग्रस्त सहकारी संस्थाहरूको लिस्टहरूले अनुगमन गर्नु पर्यो। सबै जिल्लाहरूमा सहकारी संस्थाहरू किन बचत फिर्ता गर्न सकेन भन्ने कुराहरू राज्य निदाएर बस्ने होइन, सुतेर बस्ने होइन। अब राज्य जाग्नु पर्यो। तर देशमा राजनीतिको उथल पुथल भएको हुँदा कसले जिम्मा लिने भन्ने विषयमा जिम्मेवारी व्यक्ति नै निष्क्रिय भएर बसेको जस्तो मलाई महसुस भएको छ। त्यो निष्क्रिय भएर बस्ने होइन। सहकारी राज्यको नीतिमा सहकारी विभाग छ, सहकारी विभागले एउटा लिस्ट बनाउनु पर्यो। देशैभरिका जिल्लाभरिका सहकारी संस्थाहरू किन बचत फिर्ता गर्न सकेका छैनन्, वास्तविक ऋण नउठेर बचत फिर्ता गर्न नसकेको हो कि त्यहाँको आर्थिक हिनाबिना गरेर त्यहाँका सञ्चालकहरूले आर्थिक हिनाबिना गरेर त्यहाँका व्यवस्थापकले आर्थिक हिनाबिना गरेर फिर्ता गर्न नसकेको त्यो अनुगमन गर्नु पर्यो। यदि सदस्यहरूको बचत फिर्ता गर्न नसक्ने भए, ऋण उठेको छैन भने ती संस्थाहरूलाई समस्याग्रस्त सहकारी संस्था चाहिँ घोषणा गरेर ऋण उठाउनपट्टि त्यो लगानी गरेका सदस्यहरू के कति कारणले ऋण फिर्ता गरेका छैनन्, कहाँ छन्, यो ठाउँ छोडेर अर्को ठाउँमा गएका छन् भने कहाँ छन्, तिनका पहिचान गरेर छनौट गर्नु पर्यो र समस्याग्रस्त संस्थाहरू घोषणा गर्नु पर्यो र राज्यले तत्कालै सदस्यहरूको आन्दोलन मात्रै नभएर सदस्यहरूको बचत फिर्ता गर्नुपर्छ र त्यसलाई डुबेका ऋणहरूलाई असुली गर्नपट्टि राज्य पनि लाग्छ, त्यहाँका सञ्चालकहरू पनि लागेर त्यो असुली गर्नुपर्छ र देशको यो समस्या समाधान गर्नपट्टि राज्य पनि लाग्नुपर्छ। राज्यले सञ्चालकहरू खराब भएर ऋण उठेन भनेर र सदस्यहरूलाई आन्दोलन गर्नपट्टि एउटा अब अहिले समस्या ऋण एउटा सङ्घर्ष समिति ऋण तिर्नु पर्दैन भनेर सङ्घर्ष समिति घोषणा गरेर प्रत्येक जिल्ला जिल्लामा हिँडेको छ। तर ती सङ्घर्ष समिति भनेको मैले बेमानी हुन् भनेर मैले भन्छु। हिजो सहकारीमा पसेर बिरालो जस्तो भएर, सहकारीमा मुसा जस्तो भएर पसेर पैसा लिएर जाने, पैसा लिएर गइसकेपछि अनि खाएर अहिले बाघ जस्तो भएर अनि नतिर्ने नतिर्नेहरूको सङ्गठन बनाएर पैसा तिर्नु पर्दैन भनेर हिँड्ने यी बेमानी हुन् भन्ने मैले लाग्छ। त्यो बेमानी कुनै पनि सङ्घर्ष समिति बनेका सदस्यहरू कोही पनि बेमानी नबन्नुहोस्। तपाईँको परिस्थिति के थियो? हिजो लगेर तपाईँले दाल भात खाएर सक्नुभयो कि व्यवसाय गर्दा व्यवसाय डुब्यो कि त्यो अर्थ सहकारीमा आएर भन्नु पर्यो के हो त? फेरि पनि तपाईँको व्यवसाय गर्दा डुबेको छ भने ऋण थपेर त्यसलाई माथि उठाउनपट्टि सहकारीले पहल गर्छ र बेमानी हो भने राज्यले पनि कर्करमा लिएर आएर त्यसको जायज यथा जे हुन्छ असुल उपरपट्टि लाग्न राज्यले पनि पहल गर्नुपर्छ र सम्पूर्ण सेयर सदस्य, सञ्चालक, व्यवस्थापक, सम्पूर्ण सेयर सदस्यहरू लाएर ती पैसाहरूलाई असुल उपर गर्नपट्टि लाग्नुपर्छ र राज्य एकदम तत्पर हुनुपर्छ भन्ने मलाई लाग्छ सर।
धेरै धेरै धन्यवाद। हामी सहकारी, विशेष गरी सहकारीमा वर्तमान अवस्थामा कस्तो खालको सङ्कट छ, चुनौती छ र यसका समाधानको उपायहरू के के हुन् भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र हामी माझ दुईजना प्रखर वक्ताहरूले जुन खालको यहाँहरूले प्रस्तुति दिनुभएको छ यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो सहकारी हामी सबैको साझा सम्पत्ति हो। तपाईँ हामी सबै मिलेर यसलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ र यसलाई सम्पत्तिको रूपमा हामीले आत्मसात गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र सदस्यहरू आफै पनि चलायमान हुनुपर्छ, चलाख हुनुपर्छ। सहकारीले के कस्ता गतिविधि गरिरहेको छ, आर्थिक सुशासनका विषयवस्तु र आफ्नो बचत कहाँ छ, के छ र कसरी गइरहेको छ भन्ने विषयमा पनि सदस्य स्वयं नै चनाखो हुनुपर्छ, अनि मात्रै तपाईँको बचत सुरक्षित हुन्छ र सहकारी हाम्रो सधैँको लागि साझा सम्पत्ति हुन्छ भन्ने कुरालाई म यहाँहरूमा राख्दै यो आजको यो सहकारी को नेतृत्वको समस्या र यसका समाधानको बाटो भन्ने विषय टक सो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म आयोजक समितिलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।